तमु लोसरको उपलक्ष्यमा मेरो युट्युब सब परिवारलाई मेरो तर्फबाट हार्दिक शुभकामना, साथै टासी देलेक, म लोपेन टासी छेपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले यो भिडियोमा तपाईहरुलाई अलिकति जोडेर लानु पर्यो। के जोडेर लानु पर्यो भन्दाखेरि चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि अब 12वटा के अरे वर्ग छ, 12वटा वर्ग चाहिँ वर्षै पछि आउँछ भनेर हामीलाई थाहा छ हगि। अनि मुसा वर्गदेखि लिएर चाहिँ हगि मुसा अनि गोरु वर्ग, बाघ वर्ग, खरायो वर्ग, बिरालो पनि भन्छ खरायोलाई कतिले हगि, त्यस्तो गरेर गडुल वर्ग अनि सर्प वर्ग, घोडा वर्ग, भेडा वर्ग, बाँदर वर्ग, चरा वर्ग, कुकुर वर्ग अनि अन्तिममा फेरि बङ्गुर वर्ग, 12वटा वर्ग छ नि त। यो चाहिँ हामीले अनि एक वर्षमा चाहिँ एउटा वर्ग गन्छौँ। जस्तै यो वर्षलाई हेर्दाखेरि चाहिँ यो वर्ष चाहिँ गडुल वर्ग चलेको छ कि यो वर्षभरि गडुल वर्ग, योभन्दा अगाडि चाहिँ अनि खरायो वर्ग, त्योभन्दा अगाडिको वर्ष चाहिँ अनि बाघ वर्ग थियो अघि। अब आउने वर्ग यो जुन चाहिँ अहिले गडुल वर्ग सकेर चाहिँ अनि आउने वर्ग चाहिँ अनि सर्प वर्ग, वर्षभरिलाई एउटा अनि वर्ग भयो अघि। यो त हामीलाई सबलाई थाहा भइसकेको कुरा हो, सबलाई थाहा छ वर्षमा एउटा वर्ग जान्छ भनेर थाहा छ। अब मैले यहाँनिर तपाईँहरूलाई नयाँ कुरा के बताउनु पर्यो त भन्दाखेरि चाहिँ यहाँ मैले बताएको थिएन नि त। किन भन्दाखेरि मैले युट्युबमा चाहिँ जुन चाहिँ यो योग फलको भिडियो हालेको थियो त्यतिखेरदेखि नै अघि मैले यो कुरा बताउँदै गएको भए अलिक कन्फ्युज हुन्थ्यो। अहिले चाहिँ तपाईँहरूलाई अब योग फलको विषय लिएर थाहा भयो। अनि योग फलमा चाहिँ त्यसरी अब कोही बेला छोङ भनेर आउँदो रहेछ, कोही बेला ढोन भनेर आउँदो रहेछ, कोही बेला छुजाहरू आउँदो रहेछ, कोही बेला अनि स्याक्निनहरू अनि निनाकहरू आउँदो रहेछ भन्ने कुराहरू तपाईँहरूलाई थाहा भइसक्यो। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि छोङ भनेको चाहिँ व्यापार व्यवसायहरू सुरु गर्नु नहुने दिन, अनि उल्लक भनेको अशुभ दिन, धन सम्पत्तिहरू हामीले अब कसैलाई दिनु नहुने दिन, अनि छुजा भनेको लामो लामो यात्राहरू गर्नु त्यस्तो नहुने दिन, ढोन भनेको पाहुनाहरूलाई राख्नु न, घरमा अब निम्ताउनु नहुने दिन, दूर भनेर आउँछ, दूर भनेको मृतकको दाह संस्कारहरू गर्नु नहुने दिन, स्याक्नेन भनेको नराम्रो दिन, निनाक भनेको कालो दिन रहेछ भन्ने कुराहरू हामीले जानिसक्यो। सिन्फुङहरू भनेर आउँछ, अघि बाघ भनेर आउँछ, विवाहहरू गर्नुको लागि नराम्रो दिन, अशुभ दिनहरू, यो कुराहरू हामीले बुझिसक्यौँ, थाहा भइसक्यो। अब मैले यहाँ के जोडेँ भन्दाखेरि चाहिँ महिनाभरि पनि अनि वर्ग चाहिँ चलेको हुन्छ, वर्ग गनेको हुन्छ। जस्तै यो वर्ष चाहिँ अब डुक्लो भयो भने डुक्लोभरि नै कतिवटा महिना छ भन्दाखेरि चाहिँ 12वटा महिना छ। हर वर्ष चाहिँ 12वटा महिना हुन्छ। त्यो 12वटा महिनालाई पनि हामीले चाहिँ वर्ग गर्नुपर्छ, वर्ग गर्दै जाने हो। र अहिले हेर्दाखेरि चाहिँ अहिलेको महिना चाहिँ अब टिबेटन महिनालाई गर्ने है त, फेरि अङ्ग्रेजी महिनालाई पनि गर्ने होइन, हाम्रो नेपाली महिनालाई पनि गर्ने होइन। यो गर्ने हो भने फेरि अलिकति कन्फ्युज हुन्छ। किन भन्दाखेरि हाम्रो यो जुन चाहिँ बुद्धिज्म अनि यो जुन चाहिँ ज्योतिष छ नि होइन, हिमाली बौद्ध ज्योतिष भनेर यसलाई भनौँ कि अब यो चाहिँ अनि यो हिमाली टिबेटन जुन चाहिँ अब महिना छ त्यसको हिसाबले चाहिँ राखिएको छ नि त। त्यही हिसाबले मैले यहाँनिर तपाईँहरूलाई बताउनु पर्दाखेरि अनि यो वर्ष चाहिँ अनि कुन चाहिँ लो चलेको छ भन्दाखेरि डुक लो चलेको छ। र अहिलेको जुन चाहिँ महिना छ टिबेटन महिना फेरि नि त 10 महिना तपाईँको गएर चाहिँ अब 11औं महिना चल्दैछ। कहिलेदेखि चल्दैछ त भन्दाखेरि चाहिँ पुसको 16 गतेदेखि चल्दैछ। डिसेम्बरको चाहिँ 31 तारिकदेखि चाहिँ यो जुन चाहिँ टिबेटन महिना छ 10औं महिना सकेर चाहिँ 11 महिना सुरु हुन्छ। अब यो मैले 11 महिनाको भिडियो बनाउँदैछु नि त, 11 महिनालाई छुने गरेर 2 दिन अगाडि नै मैले भिडियो हालिदिँदैछु कि। र अहिले यहाँनिर हेर्दाखेरि टिबेटनको 11 महिनाको चाहिँ अनि छेपा नि अर्थात् 2 गते पर्यो नि त अघि। ती अब टिबेटनको 11औं महिना चाहिँ कुन चाहिँ महिना पर्नु गयो भन्दाखेरि चाहिँ वर्गलाई राख्नु पर्दाखेरि चाहिँ बाघ वर्ग अघि अनि ताक दावा भनेर भन्छ हामीले, बाघ महिना भनेको।
महिनालाई पनि त्यसरी चाहिँ हामीले अनि वर्ग चाहिँ राख्दै जानुपर्छ। अहिले चाहिँ अब ठिक्कै टिबेटन 11औं महिनादेखि चाहिँ बाघ महिना, योभन्दा अगाडि टिबेटन 10औं महिना चाहिँ के थियो भन्दाखेरि अनि गोरु महिना थियो, गोरु महिना चलिरहेको थियो, कतिले गाई पनि भन्छ है, लाङ धावा चलिरहेको थियो। अब अहिले चाहिँ अनि ताक धावा बाघ महिना, त्यो पनि अनि बाघ महिनाको चाहिँ बाघको चाहिँ खाम चाहिँ के पर्यो भन्दाखेरि चाहिँ मे आगो खामको बाघ महिना चाहिँ अब सुरु भयो। यो महिनाभरि नै आगो खामको बाघ महिना चाहिँ चल्छ। अब बाघ महिना चल्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ अघि। अनि यो टिबेटनको 11 महिना सकेर अनि 12औं महिनामा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ फेरि यो दावा अघि खरायो महिना आउँछ। र अहिले मैले यहाँनिर यो भिडियो चाहिँ बनाएको चाहिँ अनि मे ताक दावा आगो खाम बाघ महिनाको चाहिँ मैले भिडियो बनाउँछु। अब एक महिनाभरि भनौँ न अघि त्यो भिडियो बनाउँछु। यो चाहिँ हामीले बुझ्नै पर्छ, मैले थपेको है, यो चाहिँ थप्दै जानु पर्यो नि। फेरि यो चाहिँ अब हामीले वर्षभरिको चाहिँ थाहा भयो, वर्षमा चाहिँ अब अनि लो फेरिँदै आउँदो रहेछ भन्ने कुरा थाहा भयो, तर महिनामा पनि लो फेरिँदै आउँछ। त्यस्तै गरेर दिनको पनि अनि वर्ग फेरिँदै आउँछ। र अनि 24 घन्टा छ नि दिन र रात गरेर अघि 24 घन्टालाई पनि अनि 2-2 घन्टा गरेर चाहिँ अनि वर्ग फेरिँदै आउँछ। घन्टाको पनि त्यसरी वर्ग फेरेर आउँछ। तर यो कुराहरू मैले यहाँ राख्ने छुइनँ, मैले अहिले यहाँ थप अनि तपाईँहरूलाई जानकारी दिएको चाहिँ महिना कुन चाहिँ महिनामा चाहिँ कुन चाहिँ वर्ग चाहिँ चल्दैछ अघि त्यो चाहिँ मैले तपाईँहरूलाई बताउँदै जानेछु। अहिले चाहिँ यो भिडियो चाहिँ अब एक महिनासम्म चाहिँ टिबेटन 11 महिनाभरि नै अनि मे ताक अग्नि बाघ महिना अनि को चाहिँ मैले भिडियो बनाउँदै जानेछु। हजुरले पनि बुझ्नुपर्छ अब यो महिना चाहिँ अनि आगो खाम बाघ महिना रहेछ है भनेर चाहिँ बुझ्नुपर्छ। अब बाघ महिना चाहिँ यो फललाई बताउँदाखेरि चाहिँ बुधबार पुष 17 गते जनवरी 1 तारिक अनि टिबेटन 11औं महिना गो धावाको छेपा नि अब टिबेटन महिनाको 2 गते पर्यो अघि। अनि यो दिनमा चाहिँ अनि न्यु इयर भइहाल्यो, नयाँ साल भयो नि है। यो नयाँ साल चाहिँ वेस्टर्नको चाहिँ नयाँ साल हो अघि, वेस्टर्न कन्ट्रीहरूको चाहिँ नयाँ साल हो, हाम्रो नेपालीको पनि होइन, टिबेटनको पनि होइन यो चाहिँ। अब मैले योग फललाई बताउँ, यो दिनको योग फल चाहिँ छु छु अघि अनि जल जल भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो फेरि अघि अमृत योग भनिसकेपछि चाहिँ एकदमै राम्रो योग रहेछ भनेर हामीले बुझ्नुपर्छ। अमृत भन्छ नि हामीले अघि, अमृत हामीले पियो भने चाहिँ हामी अमर हुन्छ भनेर भन्छ नि त। योग पनि त्यस्तै परेको है। छे तोप फेल भनेर चाहिँ यहाँनिर भन्दैछ। छे भनेको हाम्रो आयु है, तोप भनेको हाम्रो शक्ति बल, फेल भनेको वृद्धि भएर जाने, फैलेर जाने, अघि बढेर जाने हो, त्यस्तो योग चाहिँ परेको रहेछ। र यो दिनमा चाहिँ हामीले आयुको ध्यान साधनाहरू, आयुको जपहरू, छेपामेको अनि हामीले ध्यानहरू गर्नुको लागि चाहिँ एकदमै राम्रो। फेरि हाम्रो आयु पनि बढ्ने भयो, हाम्रो बल शक्तिहरू पनि बढ्ने भयो नि त। योग राम्रो छ, शुभ कार्यहरू, विवाहहरू गर्नुको लागि पनि राम्रो मानिन्छ। अब ध्यान साधना गर्नुको लागि त राम्रो भइहाल्यो त्यत्तिकै नै। योग राम्रो छ, हामीले इष्टमित्रहरू भेटघाट गर्ने, अनि न्यु इयर पनि पऱ्यो नि त। अघि न्यु इयरमा त हामीले त यसो रमाइलो गर्छौँ नि त आफ्नो इष्टमित्रहरू भेटेर, त्यसको लागि पनि राम्रो छ। यहाँनिर अब गर्नु नआउने चाहिँ के के रहेछ त, त्यसलाई पनि हामीले बुझौँ। अघि गर्नु नहुने चाहिँ हामीले व्यापार व्यवसायहरू सुरु गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर भन्दैछ। छोङ भनेर परेको रहेछ। छोङ भनेको व्यापार व्यवसायलाई भनेको। अघि छोङले गोजुक रिक मिरुङ अरे, अघि व्यापार व्यवसायहरू चाहिँ सुरु गर्नु चाहिँ हुँदैन भनेर चाहिँ बताउँदैछ। अनि सुरु गर्नु चाहिँ हुँदैन भनेर भनेको कि पहिलादेखि गरिरहेको फेरि व्यापार त गर्नु पर्यो नि त, त्यो त गरेन भने भएन, फेरि सुरु चाहिँ नगर्नु भनेर चाहिँ भनेको हो। अर्को चाहिँ छुसा, अघि लामो लामो यात्राहरू पनि गर्नु नहुने दिनहरू परेको रहेछ। यस्तो दिनतिर चाहिँ हामी अलिकति जोगिनुपर्छ। हामीलाई त्यस्तो अब ठुलो ठुलो आपद विपदहरू आइपर्नु सक्छ। अर्को चाहिँ योग पनि राम्रो छ, अग्निदेव पनि चलेको रहेछ। अघि हजुरले घरमा पूजा आजाहरू गर्नुभयो भने अग्निको पूजा गर्नुको लागि राम्रो छ। अग्निको पूजा भन्ने बित्तिकै हामीले होम भन्छ नि, अघि हामीले सबले बुझ्ने भाषामा चाहिँ होम, हवन, यज्ञहरू भन्छ, तर हाम्रो यो छेउको भाषामा चाहिँ हामीले जिन्सेक भनेर भन्छौँ कि यो गर्नुको लागि पनि राम्रो छ। र यो दिनमा जनवरी 1 तारिक अघि पुसको 17 गते चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन राम्रो छैन भन्दाखेरि चाहिँ अब टिबेटन महिनाको त अब छेपा नि 2 गते पऱ्यो नि त। यो टिबेटन महिनाको चाहिँ यो छेपा नि 2 गते चाहिँ कपाल काट्यो भने चाहिँ ने माङ अरे रोग बढ्ने, बिमार बढ्ने हो त्यस्तो हुन्छ अरे, अघि बढेर जाने, रोग बिमारहरू बढ्दै जाने हो त्यस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। मैले यो भिडियोमा यति नै भन्न चाहे। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू त गरिरहनु भएको छ, नयाँहरू जोडिँदै जानु भएको छ, अघि अब सब्सक्राइब पनि गर्दै जानु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। यति भन्दै आजलाई म लोबेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।